मोटे चाहिँ भर्खर आउँदो रहेछ, देख्छ कि देख्दैन? केटाहरूले त मेयर हो भन्छ त मलाई। Happy birthday to you, happy birthday to you, happy birthday dear Mote, happy birthday to you. ताली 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 आना। Hello guys, welcome back to my another vlog. आजको भ्लग चाहिँ अलिकति धेरै नै स्पेसल हुनेछ। अनि फर्स्ट अफ अल चाहिँ सबैलाई मेरो तर्फबाट नमस्ते अनि सेवारो। अनि आज चाहिँ हामी जान लागेको छौँ धरान, किनभने चाहिँ हाम्रो मोटे साथीको चाहिँ बर्थडे छ। अनि मोटे चाहिँ सायद मोटेको खासै हामीले अहिलेसम्म चाहिँ बर्थडे चाहिँ मनाएको छैनौँ, त्यो चाहिँ फिकलबाट डाइरेक्ट आएको हो। अनि भन्नै पर्दा टु बी अनेस्ट चाहिँ हामीलाई पनि त्यही आएर मात्र थाहा भयो मलाई पनि। त्यही भएर त्यसले चाहिँ अब धरान जाउँ यसो रमाइलो गरौँ भन्दैछ। त्यही भएर हामी चाहिँ अहिले जान लागेको। अहिले चाहिँ बेलुकाको देख्न सक्नुहुन्छ, देख्यो हेरेर त नि 3:30, 3:40 हुन लाग्यो। अनि यहाँबाट निस्किँदा त सायद 4, 4:30 नै हुन्छ होला। ल अब चाहिँ यहाँबाट म निस्किन लाग्यो घरबाट। अनि आज चाहिँ मेरो बसन्ती होइन, लियो लिएर जाने, लियो त तल छ, त्यही भएर लियो सार्छु अनि त्यस पछाडि जान्छु। भरे केटाहरू भेटेपछि देखाउँछु यता। अहिलेलाई चाहिँ म लाग्दिएको, बाई। ल गाइज, अहिले चाहिँ हामी दमकको गोल्ड बेकरीमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ भयो भने मोटेलाई के काटिदिउँ भनेको, तर अब मोटे अलिकति लजाएको जस्तो गऱ्यो भने चाहिँ यहीँबाट लगेर अलिकति उता कतै काटिदिने कि भनेर सोचिरहेको छौँ, कि त डाइरेक्ट धरानमा काटिदिने भनेको। अब let's see, त्यो आएर त्यसले रियाक्सन के दिन्छ। अनि ओहो आइपुग्यो मोटे, आइपुग्यो हाम्रो फिकलको डन आइपुग्यो। Happy birthday to you, happy birthday to you, happy birthday dear Mote, happy birthday to you. ताली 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 आना। गुड।
ल्याएर भन्दा त अब के गर्नु?
ल ल भन, कहाँ काट्ने अरे?
कहाँ किन काट्ने?
उतै काट्ने?
उतै काट्ने।
अझै माइक पनि देऊ त। अन्त यसको गोली
उतै लाग्दिउँ ल। ल गाइज, अब आयो मोटेले उता काट्ने भएन, सायद उता नै काट्छौँ। अब यहाँ चाहिँ यत्रो बेर बस्थ्यौँ, बिचराहरूले भाडा माग्छ होला, त्यही भएर हामी यहाँबाट टाप हानिदिइहाल्ने। ल गाइज, हामी चाहिँ यहाँ उखुको रस खानु आइपुगेको, बसेको। मोटे चाहिँ भर्खर आउँदो रहेछ, देख्छ कि देख्दैन? तुफान जाँदो रहेछ, कत्रो स्याँ गरेको यस्तै हो। देखेको थिइनँ, सेत्रो कराउँदा नि तैँले। जुस खान लाग्दिउँ भनेर। फिकलमा यस्तो थियो, ए भित्र हेरेर याद गरिनँ होला। कता रहेछ सरक्क, यताबाट हाल्यो त्यताबाट मेसिनबाट तर निस्किन्छ। ल दाइ, आइस छैन? आइस हालिदिनु ल। आइस हालेन भने त के खानु फेरि? ल आज चियर्स गरौँ ल, हाम्रो जोड्ने सफल होस् एक दिनको लागि भयो भने। ल चियर्स। उखुको जुस,
उखुको जुस।
मगै भात देखेको। अहिले पिकअप र एकदम मान्छेले धेरै किन्न थालेछ है।
चल्नु पनि त्यस्तै खालको मात्रै चल्ने खालको बाटो छ है।
जहीँ कुद्छ नि।
हो, जहीँ कुद्छ जहीँ पुग्छ, जस्तै तानिदिन्छ। अनि म्यापमा हेर न, इलामको एयरपोर्ट यहाँ अरूलाई पनि देखाऊँ। को कोलाई थाहा छ इलाममा एयरपोर्ट छ भनेर गाइज? तर इलाममा ए उता मनाङ कि कहाँ पनि देखेको थियौँ नि, मनाङ जाँदा कता जिग्रे, तर प्लेनै कहिले काहीँ मात्रै चल्छ भन्छ नि, त्यस्तै होला नि। याद छ खानसारभन्दा अगाडि कतातिर क्या?
सानोवाला प्लेन उड्ने होइन यो।
ठुलैवाला होला। भयो दाजु, हुन्छ।
किराँत निजी आश्रम एयरपोर्ट हेलिकप्टर।
लुक्लाको जत्रै छ
भेटिएन म्यापमा? म्यापमा खोइ त मैले
अहिले अलिक इन्टरनेट पनि राम्रो छैन कि भरेर।
केमा हेरेको? गुगलमा?
यस्तै प्लेन कुद्छ जस्तो लागिरहेको थियो।
युट्युबमा हानिदिइसक्यो यत्रो त यत्रो बनाउन कति
कुन अरे यो इलामको एयरपोर्ट?
दमदमले बनाएको
चाह्यो भने त हुन्छ नि। त्यो यतातिर भुटानतिर त्यता कता ओपन एरिया छ नि, अगाडि नै त्यो जग्गाहरू सबै उ गरेर चाहिँ स्पेस राखिराख्दा चाहिँ हुन्छ।
जोखिमको कारण देखाउँदै महिनौदेखि के हो नबनेको?
अर्को त्यो अर्को बनिएको होला।
कुन?
पछि घर
कि त एक बेला
भरे हेर्न।
बनाइसक्छ नि, चाहेर पनि बनाउनु मिल्छ।
एक दुईवटा घर त किन्दा नि हुन्छ कि
ठिकै छ। होइन यो एयरपोर्ट त एयरपोर्टै जस्तो छ, मागेको तदेखि इलामको फाल्टु न त।
मान्दैन नि भर्खर घर बनेको छ अहिले त।
भर्खर भर्खर हो,
हाइवे हुँदा पनि घर छ नि, भत्काउनु मान्ने नि त्यस्तोहरू त हुन्छ।
ठिकै छ। जे होस् झापामा छैन, ए मतलब दमकमा छैन, इलाममा चाहिँ हुनुको त झापामा छनु त छँदैछ है। ए दमकमा हुनुपर्थ्यो क्या एउटा एयरपोर्ट चाहिँ।
दमकमा भयो भने चाहिँ अलिक सजिलो हुन्छ इटहरीदेखि लिएर यतासम्म नै हुन्छ।
छिटो मेयर भयो त छिटो।
लु मेयर हान्नु पऱ्यो, लु लु मेयर हान्नु पऱ्यो अब त्यसले।
मेयर हुनुपर्ने म, मेयरले पनि ल्याउनु सक्दैन होला नि त एयरपोर्टको त, अनि धेरै लाग्छ नि त।
त्यहाँ राखो अहिले।
केटाहरूले त मेयर हो भन्छ त मलाई त।
दुई तिन ताल चाहिँ हुनुपर्छ, अनि त्यहाँदेखि चाहिँ केही हुन्न।
दुई तिन ताल भयो भने चाहिँ हुन्छ, नभए अर्बौँ खर्बौँ लाग्छ।
सुरु तर फेरि स्टार्टिङ चाहिँ सुरुदेखि गर्नुपर्छ नि।
फेरि पोखराको एयरपोर्ट जस्तो भन्ला नि त फेरि।
दुइटा बनाएर के नचल्ने
होइन चल्दै नचल्ने भनेर। तर दमकको चल्छ होला हौ।
दमकमा चल्छ।
खातबारीमा पनि छ?
थाहा पाइँदैन।
कहाँ हो खातबारी भन्ने साथी? यता होइन र? खातबारी भनेको माथि भेलेटार कोतादेखि माथि माथि होइन? अन्त माथि अँ ए प्लेन। अँ
तर दमकको पनि त्यस्तो त मजाले चल्दैन होला।
अँ अँ
दमकमा आउने भनेको चाहिँ केर्खा सेर्खाहरूको, अब यतातिर पथरी सथरीहरूको यता सामान त होला।
त्यो पनि हो।
इन्डियाको जस्तै इन्टरनेसनलै खोल्नुपर्छ चल्नको लागि। डोमेस्टिक मात्र त
इन्टरनेसनलको लागि त फेरि जग्गा त हुँदैन नि, अब त छैन होला दमकमा त लगभग लगभग इन्टरनेसनल खोल्नलाई।
खोलाको छ भने टाढो कत्रो जान्छ इन्टरनेसनल लागि त
इन्टरनेसनलको लागि त।
एयरपोर्ट त।
सहरै हुन्छ एउटा एयरपोर्ट। म पहिला काम गरेको ठाउँमा ट्रेनबाट जानु पर्थ्यो।
यस्तै हो पकम बातहरू। ल अब हामी चाहिँ के खाएर निस्क्यौँ अरे, भर्खर उखुको जुस खाएर निस्क्यौँ। अनि अब बाटोको कन्डिसन चाहिँ यस्तै छ नि त। सो ज्याकेट पनि मैले यहाँ लगाएको छु, मेरो साइड ब्याग यहाँ छ, अर्को ब्याग यहाँ छ, चस्मा पनि लगाएको छु। अब चाहिँ मैले अमिनसँग राइड गर्न लागेको। सो अब चाहिँ हामी यहाँबाट लाग्दिएको, केटाहरू अगाडि गइसक्यो। धुलो कस्तो छ म देखाइदिइहाल्छु, अनि घाम कस्तो छ। धुलो यस्तो छ, घाम त्यस्तो छ। आमामामामामा, ए निधारमा घाम लाग्यो भन्दैन, निधारै टल्किरहेको छ। लगाएछ। अब चाहिँ हामी होइन यहाँबाट निस्केको, अब कता हुन्छ म त्यतै देखाउँछु। भिडियो बनाउनु चाहिँ मन थिएन, तर मैले फेरि बनाइहालेँ। रोडको कन्डिसन चाहिँ यस्तो छ है। अब हामी यता झापालीहरूले प्राय ट्राभल गर्दा जस्तै कि अब Damak to Birtamod, Damak to Dharan Itahari travel गर्दा चाहिँ कस्तो फेस गर्नुपर्छ भनेर अनि मैले देखाइराख्नु परेन। धुलो यस्तो हुन्छ, साथसाथै कुनै कुनै ठाउँमा चाहिँ यसरी राम्रो पनि बनेको छ, मजाको बाटो पनि बनेको छ, त्यसलाई चाहिँ हामीले एप्रिसिएटै गर्नुपर्छ। बिच बिचमा चाहिँ बनेको छ भने बिच बिचमा चाहिँ धुलो अति होइन अति होइन अति होइन अति नै धेरै बनिछ। अनि पूर्वतिर यो रातो बसदेखि चाहिँ सबैमा रातो बस बारेमा चाहिँ मैले केही भन्नु पर्दैन होला। They are to dangerous क्या, कति ओभरटेक गर्दै आएर त एकदमै डराएर हिँड्नुपर्ने हुन्छ रातो बससँग चाहिँ, किन किन त्यस्तो एट्याक हान्छ नि। आम्मामा कस्तो हाई स्पिडमा आउँछ, मलाई अचम्म लाग्छ यो स्लो कुदिरहेको रहेछ, के भयो यसलाई चाहिँ। तर सबै रातो बस त्यसरी पनि कुदाउँदैन, तर म्याक्सिमम् होडबाजी गरेर कुदाउने हुँदा चाहिँ उनीहरूले एकदमै होइन एकदमै स्पिड कुदाउँछ। अनि बेलुका यो हाइएस्ट आम्मामा कस्तो कुदाउँछ कुदाउँछ यिनीहरूले त। अब चाहिँ रोडको बाटो पनि सकियो, यता आयो घुम्नु। ओ my God, भनिन होला, काठमाडौँ भन्दा पनि दुई भाग पल्लो छ जस्तो लाग्दैछ मलाई यो पोल्युसन देख्दा चाहिँ। पोल्युसन इन्डेक्स के के हुन्छ नि त्यो हेर्नु पर्ने कति छ होला यहाँ त, आम्मामामा धुलो उडेर। र ठिक छ, अब एसियन हाइवे बन्दैछ, त्यसको क्रममा यस्तो भएको, तर अलिकति यसलाई न्यूनीकरण कसरी गर्न सक्छ त्यो तरिकाले गरिदिएको भए चाहिँ हामी ट्राभल गर्नेहरूलाई एकदमै खुसी हुन्थ्यौँ हामी भनौँ न। यति साह्रो धुलो खानु पर्दैन थियो नि त। तर बिचबिचमा राम्रो पनि छ है, मैले नराम्रो पक्ष मात्र होइन राम्रो पक्ष पनि भनेको छु। एन्ड आजको घामको त कुरै नगरौँ, ओभरै। ल अब हामी आइपुग्यौँ न्युयोर्क सिटी, नेपालको युरोप, युरोप अरे न्युयोर्क। हामी चाहिँ इटरी कटेर धरानतिर लागिसक्यौँ। अनि यहाँ चाहिँ मोटे चाहिँ अलिकति जाममा हामी चाहिँ ठक्क जाम जस्ट क्रस भइहाल्यौँ, मोटे चाहिँ त्यहाँ अड्क्यो जस्तो छ, त्यही भएर हामी चाहिँ त्यसलाई पर्खिरहेको छौँ। अब कहाँ आउँदैछ थाहा छैन। ऊ गयो पो, गयो, ओ क्रस भयो। ल जाउँ, let's go. मोटे कुले हानिसक्यो।
साइडमा हेर त, यहाँनिर छ।
राम्रो आँखा हुनु पनि गाह्रो छ।
देखेन।
माथिल्लोपट्टि छ, त्यो माथिल्लोपट्टि छ क्या, तिमीले यसो गर्नु पऱ्यो। अब त कुनामा झिकिसकेको छ। यो त के हो साला, किराको नाममा पनि कत्रो यो त। राम्रो आँखा हुनु पनि गाह्रो छ हौ साथीभाइहरू, गाह्रो छ। अब आफ्नो चाहिँ नराम्रो परेछ अलिअलि, त्यस्तै हो। केटाहरू चाहिँ छोडेर फेरि माथि पर्खिरहेको छ। ल अब चाहिँ हामी धरानको बिचको बाटोमा छौँ होइन, अब चाहिँ सिधै हामी धरानमा भेट्नुपर्छ है त। हाम्रो जोर्नी चाहिँ एकदम रमाइलो हुँदैछ। हामीसँग नजोडिने साथीहरूलाई चाहिँ दाहा लाग्न सक्छ, तर केटाहरू काठमाडौँ छ, के गर्नु, यस्तै हो। ल केटाहरू यहीँ रहेछ, धरानमै भेटौँ। तर हामी चाहिँ अफिसियली धरान छिर्यौँ, अफिसियली है। अब चाहिँ एरिया चाहिँ धरान अगाडिदेखि नै स्टार्ट भयो होला, तर यहाँबाट चाहिँ प्रायः धरान हो भन्ने खाले हामीलाई लाग्छ। त्यही भएर अस्तिको पालि आउँदा चाहिँ यहाँबाट ओभर फोहोर फालिरहेको थियो, I mean धुवाँ, अहिले चाहिँ फालेको रहेन रहेछ, सायद बन्द भयो होला। अब चाहिँ हामी कहाँ रोक्छौँ भने सिधै भानुचोकमा रोक्छौँ, अनि त्यहाँ सायद खाजा खान्छौँ या के गर्छौँ थाहा छैन, एकछिन त्यहाँ बसेर डिस्कस गर्छौँ अनि सिधै हामी जान्छौँ। कहाँ जानु, सायद भेडेटार गइन्छ कि यतै बसिन्छ त्यो थाहा छैन। प्रोभाब्ली सायद धरानमै बसिन्छ होला, तर कहाँ बसिन्छ थाहा छैन। अहिले डिस्कस गर्छु अनि सबै म सुनाउँछु है त, किनकि अहिले त मलाई नै थाहा छैन कसरी भन्नु। जाम है, जाम है, इधर जाम है। ल गाइज, यो भ्यू त अति नै इन्सेन छ यार। आमामा,
टोखाको भ्यू।
टोखा, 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 काठमाडौँको टोखाको टाइपको क्या, बब्बालै छ यार। हामी चाहिँ अहिले धरानको भ्यू पोइन्टमा छौँ अनि हामी चाहिँ अहिले भेडेटार जाँदै गरेको। कुनमा बस्ने चाहिँ फिक्स भएको छैन, तर यो भ्यू हेर्नुहोस् न, आम्मामा, मारेको छैन यो भ्यूले त, अति नै बबल। सायद यो अगाडि अगाडि बलेको चाहिँ धरान होला, अनि पछाडि पछाडि बलेको चाहिँ इटरी सिटरी हाइवे साइवे यता कुन कुन होला, त्यही होला I guess चाहिँ, अथवा धरानै हो कि थाहा भएन, तर धरान त होइन होला, बिचमा त्यो ग्याप छ नि त, जुन यो ग्याप छ नि त, त्यो सबै जङ्गलहरू होला क्या। तर त्यो यो ब्राइट बलिरहेछ नि, यो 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 ठक्कै यो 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 औँलाले छोपे फेरि खोल्यो नि, त्यो ब्राइट चाहिँ के हो थाहा भएन। र बब्बाल इन्सेन। अब चाहिँ हामी आइपुग्यौँ भेडेटार। यहाँ देख्न सक्नुहुन्छ धरान, जुन चाहिँ अहिले यहाँबाट देखिँदैन। अनि यस्तो चिसो भइरहेछ नि, के भन्नु र भगवान् भगवान्, चिसो भयो, चिसो भयो।
यो होइन, अघि हामीले
यही हो। तर अब कहाँ बस्ने त, ऊ माथिको चाहिँ स्काई वक छ एल सेपमा, अब कहाँ बस्ने त्यो चाहिँ हामीलाई थाहा छैन। अब सुम जाउँ सिधै के अरे राउन्ड एबोटमा जाउँ, त्यहाँबाट यता भने जस्तो लाग्छ शङ्ख साइड। अब हेरौँ है त, रोक न यतातिर, आछु छु साइड एकछिन रोक त। ल गाइज, अहिले चाहिँ हामी होटेलमा आइपुग्यौँ। होटेल चाहिँ कुन अरे, लिङबारी कि लिङबारी अरे भेडेटारमा। हामी खासमा बस्नु खोजेको चाहिँ कुन पो थियो अघि हामीले हेरेको, के क्याम्पलिङ कि क्याम्पलिङ धरान कि के थियो, त्यहाँ बस्नु खोजेको थियौँ। तर हामीलाई चाहिँ थाहा थिएन कि त्यहाँ अलरेडी नै प्रि बुक गर्नुपर्ने रहेछ। त्यो पनि मान्छेहरू धेरै जसो क्युमा हुँदो रहेछ क्या, एउटा मात्र रहेछ बस्ने ठाउँ। त्यही भएर धरानमा के बस्नु भनेर हामी चाहिँ सिधै भेडेटार आयौँ। अनि यहाँ चाहिँ होटलमा छौँ, यहाँ केटाहरू छ। अब केटाहरूले चाहिँ ऊ गर्दैछ क्या, नदेखाऊँ त्यसो गरेको। अलिअलि चिसो चिसो लाग्यो किनकि बाटोमा आउँदा यस्तो हुस्से हुस्से आइरहेको थियो, म बादल सादल लागेको थियो। अनि अब जस यहाँ होटेल कस्तो छ भनेर चाहिँ म सायद भोलि बिहानकोमा देखाउँछु होला, अहिले के देखाउनु। अनि भयो भने अहिले म खाएको देखाउँछु, खानासाना अर्डर गरेको छु, जस भोक ओभरै लागिरहेछ, के हुन्छ कसो हुन्छ अहिले म विस्तृत रूपमा मजाले देखाइहाल्छु, त्यसको लागि स्टे ट्युन। अब चाहिँ फ्रेस हुनु गएको, फ्रेस भएर उता खाने बेलामा देखाउँछु। गाइज हामी बसेको होटेल चाहिँ यही हो,
यहाँ यतै एउटा एउटा गर्लफ्रेन्ड यहाँ छ, हेर एउटा त्यहाँ छ, एउटा त्यहाँ छ, एउटा उपर भर्खर।
केटाहरू यहाँ छ अनि हाम्रो रुम चाहिँ यहाँ छ। जस रुम चाहिँ हामीले सबैजना एकै ठाउँ अट्ने खाले नै मगाएको थियौँ, त्यही भएर मुनि भयो, माथि चाहिँ सिङ्गल सिङ्गल मात्र छ अरे, कपालवाला, धेरै कपालै मात्र आउँदो रहेछ यहाँ चाहिँ। अब चाहिँ हामी एक राउन्ड घुम्न जान्छौँ, उता के के हेर्छौँ देखाउँछौँ, त्यो शङ्ख भएको ठाउँतिर हामी जान्छौँ।
शङ्खमा के के देख्छु, के के हुनसक्छ त सबै म देखाइहाल्छु नि गाइज। Don't worry. यो उसको नाम चाहिँ के पो थियो, लिङबारी कि लिङबारी, लिङबारी समथिङ के त, जस अलिक कोजी कोजी राम्रै रहेछ, एस्थेटिक पनि रहेछ मजाको, ब्युटिफुल्ली डेकोरेटेड, रुम पनि राम्रो, अनि कुसन पनि उफ्रिने खाले, जुरुक जुरुक पार्ने खाले रहेछ। ल यस्तै हो, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो यति धेरै मलाईमा शङ्ख पो छ, तँलाई थाहा थिएन?
थाहा थिएन।
त्यहाँ शङ्खभित्र त पूजा गर्छ नि, थाहा छ?
भित्र छ, भित्र
अँ यता उयो उहाँ छिर्ने बाटो देखिस् नि, त्यहाँबाट भित्र छिर्छ क्या। यहाँ भगवान्हरू हुनुहुन्छ, ढोगै सबैले केटा हो ढोगुमै। यो चाहिँ हो भेडेटारको शङ्ख। अनि यहाँ मन्दिर सन्दिर जस मजाको छ, अनि भ्यू चाहिँ दामी देखिन्थ्यो, तर अब रात परेर भ्यू नै देखिँदैन। धरानको देखिन्छ, हुस्से लाएर ऊ अलिअलि गाडी कुद्दैछ नि, उडिरहेछ यहीँ बाफे।
को त त्यो चाहिँ अघि आएको बाटो हो त्यो?
के औ गाडीहरू कुद्दै अघि आएको बाटो त यो भेट्न आएको थिइनस् र? हो र?
उयोदेखि बाटोदेखि फर्केर
ए
म बसन्त कुर्ता त खालि सिधै सिधै
यो चाहिँ शङ्ख यस्तै छ ल।
अलिक धेरै गाडी भएको बवाल देखिन्थ्यो होला है।
तर हुस्सेले ऊ हुन्थ्यो। कस्तो फिल हुँदैछ जिग्रे?
एकदमै चिसो भइरहेको छ अघिभन्दा नि।
चिसो त हुन्छ। तिमीलाई कस्तो फिल भएर होइन र?
चिसो, कोल्ड, यस कोल्ड।
चिसो भइरहेछ। हामी झापामा बस्नेलाई चाहिँ यहाँ चिसो नै हुने रहेछ। मैले त अघि बाइकमा आउँदा पनि तलबाट ऊ ओढिन क्या, टाउकोमा केही थिएन, अनि टाउको दुख्यो दुख्यो जस्तो हुँदैछ। के छामेको ल छाम अब।
सर
अब एकछिन यहाँ डुल्ने, खाना अर्डर दिइसकेको छौँ अघि भन्यो होला सायद। अनि अब के के हुन्छ कसो हुन्छ देखाउँदै जाउँला, अथवा यो भिडियोलाई चाहिँ यहीँ प्याकअप पनि गरिदिन सक्छु, त्यस पछाडि अरू म कन्टिन्यू गर्न सक्छु खाएको ओरेको यता। तर अहिलेलाई चाहिँ बाई बाई पनि हुनसक्छ अथवा कन्टिन्यू पनि हुनसक्छ, त्यसको लागि स्टे ट्युन।
होइन, त्यो म अघि त्यहाँ बिचमा त्यो हेर्दाखेरि के।